इतिहासमा एउटा नयाँ युग प्रारम्भ भएको अवस्थामा रिपोर्टर्स क्लब नेपालले उहाँलाई बधाई दिने, सफलताको शुभकामना दिने र आगामी दिनमा कानुन मन्त्रीले देशको कानुनी राज्यको प्रत्याभूति दिने र नेपालमा लोकतन्त्र र विधिको शासनको पूर्ण रूपमा प्रत्याभूति दिनको लागि कानुन मन्त्री एकदम कटिबद्ध भएर प्रतिबद्ध भएर लाग्नुहुनेछ। किनभने उहाँसँग जुन किसिमको लामो अनुभव छ, 65-66 सालको जनआन्दोलन मात्र होइन, 46 सालको जनआन्दोलन पनि उहाँ अनिराज सोभीको नेतृत्वमा हुनुहुन्थ्यो र उहाँले त्यतिखेर आन्दोलन हाँक्दाखेरिको र अहिलेसम्मको अनुभवको कुरा गर्दाखेरि उहाँ पहिलोपटक कानुन मन्त्री भएर आउँदाखेरि संसदीय व्यवस्थामा अहिलेको अवस्थामा भन्दाखेरि कानुन मन्त्रीको महत्त्वपूर्ण भूमिका छ। त्यसैले त्यसलाई मध्यनजर राख्दै रिपोर्टर्स क्लब नेपालले यहाँलाई चाहिँ बधाई दिने, सफलताको शुभकामना दिने र आगामी दिनमा यहाँसँग सहकार्य गर्ने, सहयात्रा गर्ने हामी उद्घोष पनि गर्न चाहन्छौँ र महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि म कानुन मन्त्रीलाई आग्रह गर्न चाहन्छु।
मल्लज्यू, विभिन्न सञ्चार क्षेत्रसँग आबद्ध रहनुभएका पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। भर्खरै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको अवसरमा रिपोर्टर्स क्लबले मलाई जुन कार्यसफलताको लागि शुभकामना दिएको छ, त्यसको लागि म रिपोर्टर्स क्लबप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मूलत अहिले ऋषिजीले दुईटा जिम्मेवारी मलाई दिनुभएको छ। एउटा, हामीले संविधान निर्माण गरिसकेपछि संविधान कार्यान्वयनको निम्ति सम्बद्ध रहेका मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गरेर आगामी असोज 2 गतेभित्र यसलाई व्यवस्थापिका संसदबाट हामीले पास गरिसक्नुपर्ने एउटा अहम जिम्मेवारी हामीसँग छ। यहाँहरू सबैलाई थाहा भएकै हुनुपर्छ कि मैले यो मन्त्रालयको जिम्मेवारी सम्हालेपछि अहिले संसद बिजनेसविहीन अवस्थामा रहेको छैन। अहिले हामीले धेरै विधेयकहरू संसदमा लगेका छौँ र अब तीनवटा मौलिक हकसँग सम्बन्धित विधेयकहरू मन्त्री परिषदबाट भोलि बेलुकासम्ममा हामीले संसदमा पठायौँ भने मौलिक हकसँग सम्बन्धित रहेका विधेयकहरू तयार गर्ने काम सरकारको तर्फबाट पूर्ण हुनेछ। सामान्यतया हप्तामा दुईचोटि मात्रै बस्ने मन्त्री परिषदको बैठक यिनै विधेयकहरूको महत्त्वलाई बुझेर विभिन्न विधेयकहरूको पास गर्नुपर्ने भएकोले हप्तामा हामीले तीनचोटि चारचोटिसम्म पनि मन्त्री परिषदको बैठक बसेर त्यसलाई विधिपूर्वक ढङ्गले संसदमा पठाएका छौँ। अब संसदमा पठाउनका लागि मन्त्री परिषदसँग अथवा नेपाल सरकारको तर्फबाट तीनवटा मात्रै विधेयक बाँकी रहेको छ र यसलाई पनि हामी विलम्ब नगरिकन पठाउनेछौँ। संसदमा पुगिसकेपछि सार्वभौम संसदले आफ्नो प्रक्रिया अनुरूप ती विधेयकहरूलाई आवश्यक परिमार्जन गर्न, संशोधन गर्न, खारेज गर्न, त्यो सबै गर्ने अधिकार उसले राख्ने भएको हुनाले सरकारको तर्फबाट हामीले ती पुर्याउने कामप्रति हामी प्रतिबद्ध छौँ। मैले सबैभन्दा पहिले जानकारी गराउनु पर्ने एउटा विषय यो नै हो। दोस्रो, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासँगै हामीले संविधान सभाबाट संविधान निर्माण गरेपछि रूपान्तरित भएको व्यवस्थापिका संसदको तर्फबाट इतिहासमा एउटा नयाँ अध्याय विकसित भएको समसामयिक परिस्थिति, मान्छेमा आएको चेतना, समाजमा आएको उन्नति स्तरलाई समेत मध्यनजर गर्दै हामीले देवानी फौजदारी संहिता, त्यसको कार्यविधि र त्योसँग सम्बन्धित कसुरलाई समेत व्यवस्थित गर्ने गरी पाँचवटा कानुनहरू इतिहासमा पहिलो पटक हामीले परिमार्जन गरेर एकीकृत गरेर गत साल नै हामीले यसलाई पारित गरेर एक वर्षपछि अथवा भनौँ हिजोको दिनबाट 75 भाद्र 1 गतेबाट लागू हुने गरी भनेर हामीले ती संहिताहरूलाई पास गरेका छौँ र त्यो हिजोबाट कार्यान्वयनमा आएको छ। स्वाभाविक छ कि कुनै पुराना ठाउँबाट नयाँ ठाउँमा जाँदा त्यसले उत्साह र गति पनि ल्याउँछ, सँगसँगै केही नयाँपनहरू ल्याउने कुराले मान्छेहरूमा आशंकाहरू पनि उत्पन्न गराउँछ। मेरो यसमा धेरै भन्नु छैन। तपाईँ हामी एउटा पुरानो घरमा बसिरहेका छौँ, नयाँ आफैले भनेकै जस्तो घर बनाइयो भने पनि त्यो घरमा सर्दाखेरि कतिपय पुरानो घरमा भएका सुविधाहरू त्यसमा अलि असजिलो लागे जस्तो, अलि अप्ठ्यारो भएको जस्तो हामीलाई अनुभूति पनि हुन सक्छ। अझ कतिपय पक्षहरूमा ध्यान पुगेको छैन भने त सुधार गर्नुपर्ने अथवा त्यसमा परिमार्जन ल्याउनु पर्ने आवश्यकता पनि हुन सक्छ। त्यस्तै यी कानुनहरूका सन्दर्भमा पनि हिजोबाट कार्यान्वयनमा आएका छन्। यसमा रहेका केही भाषागत शुद्धताहरू, कतिपय प्रसङ्गहरूमा उल्टो सुल्टो परेका विषयहरू, कतिपय उल्लेखित भएका दफाहरू अन्य प्रयोजनको ठाउँमा परेका ठाउँहरूलाई करेक्सन गरेर हामीले अहिले सङ्घीय संसदमा त्यसको संशोधन पनि लगेका छौँ। तर त्यो संशोधन मूलत विषयमा केन्द्रित संशोधन छैन, त्यो चाहिँ यही शुद्धाशुद्धि र प्राविधिक कुराहरूलाई मात्रै हामीले लगेका छौँ। म यहाँनिर यति मात्रै निवेदन गर्न चाहन्छु, यो निर्माण गर्दा को सरकारमा थियो म त्यतातिर जान चाहन्न, तर सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले यो कार्यान्वयन गर्ने बेलामा हाम्रो नेतृत्वमा यो मुलुकमा अहिले सरकार छ। त्यसले गर्दा हामीले त्यो दायित्वलाई बोध गरेर यो कानुनलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने क्रममा नै हामी अगाडि बढेका छौँ। अगाडि बढ्दा अघि ऋषिजीले पनि अलिकति प्रसङ्ग ल्याउनु भयो कि यसमा केही केही क्षेत्रबाट प्रतिक्रियाहरू, सुझावहरू, आलोचनाहरू पनि हामीलाई प्राप्त भएका छन्। लोकतान्त्रिक सरकार भएको हुनाले सम्बन्धित पक्षहरूले उठाएका विषयहरूप्रति गरिएका आलोचनाप्रति सरकार सकारात्मक छ, किनभने वाद विवादले, संवादले, विषय उठ्ने कुराले कानुन र संविधान कमजोर हुँदैन। ठिक कुरो उठाउने खालको दृष्टिकोणले सरकार पनि कमजोर हुँदैन। त्यसबाट शिक्षा लिने, ठिक गरिएको छ, ठिक यो अर्थमा छ भनेर व्यवहारले त्यसलाई सिद्ध गर्यो भने अहिले विषय उठान गर्ने पक्षहरू पनि त्यतिखेर हामीले त यतिखेर यो कुरो बुझ्न सकेनछौँ भनेर चित्त बुझाउनु हुनेछ। उहाँहरूले उठाउनुभएका विषयहरू ठिक छन् भने ती ठिक विषयहरूलाई राज्यले अङ्गीकार गर्दा राज्य सानो हुँदैन। कानुन समृद्ध बनाउँदा त्यो कानुनको पूर्णतालाई नै त्यसले अझ सहयोग पुर्याउँछ। यसर्थ मैले अहिले प्रश्न उत्तर पनि होला, यसर्थ मैले यति भनौँ, चाहे त्यो सञ्चार जगतको क्षेत्रमा होस्, चाहे त्यो चिकित्सा क्षेत्रको कुरा होस्, अहिले यहाँ आउनुभन्दा अगाडि मैले पनि कानुन हेरेको थिएँ। त्यो कानुनमा अझ मैले देख्दाखेरि के पनि त्यहाँ देखेँ भने पालेका गाई गोरुलाई पनि पिट्नु हुँदैन। पिट्यो, चोटपटक लाग्यो भने, गोरुलाई चोटपटक लाग्यो भने पनि 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेर पनि लेखिएको छ। यो पत्रकार चिकित्सकहरूको मात्र होइन, घरमा पालेको गोरुलाई पनि कुट्न नपाइने भयो भनेर भोलि किसानहरूले पनि बुझ्दै गए भने आलोचना आउला, तर त्यसका पनि केही विधि होलान्, केही प्रक्रिया होलान्, किन त्यो राखियो भन्ने कुरा त्यसको पनि औचित्य साबित गर्नका लागि पनि यस्ता पक्षहरूले चाहिँ सहयोग नै पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। र यो निकै लामो समयपछि युगको परिवर्तन हो, यो एउटा नयाँ युग यसले टेकेको छ, देखेको छ। यही कानुनहरू निर्माण गर्ने क्रममा करिब 12वटा जति कानुनहरू खारेज भएका छन्। कतिपय कानुनहरू क्रियाशीलै पनि छन्, त्यसलाई समृद्ध गर्न पनि जरुरत नै छ। यहाँ आएर यो रिपोर्टर्स क्लबमा बोलिरहेको बेला सञ्चार जगतकै विषयमा कुरा गर्ने हो भने सञ्चार जगतको क्षेत्रलाई प्रतिनिधित्व गर्ने आफ्नो कानुन त छँदैछ। त्यो कानुनसँग त्यो कानुनले त्यसको अगुवाई गर्ने हो।
जीवनमा त्यसले नै तपाईहरुलाई प्रभावित गर्ने हो। मात्र अहिलेको यो देवानी संहिता, फौजदारी संहितामा व्यवस्थित गरिएको कुरा के मात्रै हो भने संविधानमा हामीले व्यक्तिका मौलिक हकभित्र गोपनीयताको हकलाई पनि संविधानमा हामीले उल्लेख गरेका छौँ भने त्यसलाई यो क्षेत्रसँग गाँसेर व्यक्तिका मौलिक गोपनीयताको हकलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने प्रावधान समेट्नका लागि मात्रै हामीले यो ऐनभित्र यसलाई व्यवस्थित गरेका छौँ। निर्देशित हुने, परिचालित हुने, तपाईँको दैनिक जीवन चल्ने जुन तपाईँको पहिलेको कानुन छ त्यो कानुन खारेज भएको छैन, त्यसबाट नै सञ्चार जगत चाहिँ निर्देशित हुने हो। यति निवेदन म यो पहिलो खण्डमा यहाँहरूसँग गर्छु।
राष्ट्रिय दिवसको रूपमा असोज 3 गते मनाउने तयारी सरकारले गरेको छ। र यो संविधान दिवसको कुरा गर्दाखेरि अब धेरै कानुनहरू बनाउनु पर्ने आवश्यकता छ संसदबाट, प्रतिनिधि सभाबाट। त्यो कानुनहरू कसरी बन्छ, त्यसको लागि अहिले कानुन मन्त्री के के गर्दै हुनुहुन्छ र कानुनहरू बनाउनको लागि यतिखेर संसदमा अब बहसको विषय धेरै चाहिँ एजेन्डाहरू छ कानुनको बारेमा। धेरै कानुनहरू चाहिँ अब एक महिनाभित्रमा हामीले चाहिँ एकदम पुरा गर्नुपर्ने अवस्था छ, निर्माण गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ कानुन मन्त्रीको भूमिका महत्त्वपूर्ण छ। त्यसैले उहाँ कानुन मन्त्री हुनु
यसमा सञ्चार जगतको जीवनलाई निर्देशित गर्नको निम्ति, त्यसलाई गाइडेन्स गर्नको निम्ति तपाईहरुको छाता सङ्गठन जुन बन्छ त्यो बन्ने कुरामा नै त्यसलाई समृद्ध बनाइनेछ, त्यो नै तपाईहरुको आधारभूत कानुन हो। जहाँसम्म यो संविधानभित्रको व्यक्तिको गोपनीयताको हकलाई सुरक्षित गर्ने प्रयोजनको निम्ति नै यो व्यवस्था हामीले यहाँ गरेका छौँ र यसको मूलभूत रूपमा सञ्चार जगतसँग सम्बन्धित रहेको कानुन निर्माण गर्ने सन्दर्भ नै त्यो नै प्रभावी हुन्छ, अहिले पनि लागू हुने त्यही नै हो। एउटा विषय मैले यो बहुत क्लियरै भयो होला भन्ने लाग्छ, यसमा कुनै अन्यथा मान्नुपर्ने होइन कि हामीले पनि संविधानमा मौलिक हकसँग सम्बन्धित रहेका कुराहरू राज्यले त्यसको व्यवस्था गरेन भने त्यसको जवाबदेहिता पनि राज्यले लिनुपर्ने संवैधानिक बाध्यताको कारणले पनि यी व्यवस्थाहरूलाई हामीले चाहिँ अहिले यो प्रावधानमा अगाडि ल्याएका छौँ। जहाँसम्म संशोधनको कुरा हो, संशोधनको त त्यसको आफ्नो विधि प्रक्रिया छँदैछ। जस्तै अहिले हामीले केही विषयवस्तुहरूलाई त्यहाँ लगेका छौँ, जुन दफा हामीले त्यहाँ संशोधन गरेर लगेका छौँ त्योभन्दा बाहेकको दफाहरूमा अहिले संशोधन हुने गुन्जाइस छैन, किनभने त्यसमा हामीले केही प्राविधिक त्यसका पक्षहरूमा मात्रै लगेका छौँ। तर अब यसरी संशोधन हुने प्रक्रिया के हो भन्दा एउटा राज्यले त्यो कुरालाई अब कानुनमा संशोधन गर्नु पर्यो भन्ने अनुभूत गर्नु पर्यो र क्याबिनेटबाट निर्णय भएर त्यो संशोधनको लागि संसदमा जानु पर्यो। संसदमा गइसकेपछि त्यो सरकारको बिजनेस नभएर त्यो संसदको बिजनेस हुन्छ। त्यहाँ प्रस्तुत भइसकेपछि माननीय ज्यूहरूले त्यसमा औपचारिक रूपमा संशोधन राख्न सक्नुहुन्छ, त्यसमा सैद्धान्तिक छलफल हुन्छ, त्यसपछि समितिमा जान्छ। समितिमा गइसकेपछि सम्बन्धित समितिले स्टेक होल्डरहरूसँग पनि छलफल गरेर त्यसलाई पूर्णता दिएर फेरि त्यो परिमार्जित रूपमा हाउसमा जान्छ। हाउसले पास गरिसकेपछि राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि बल्ल त्यो कानुनको रूपमा त्यसले वैधता प्राप्त गर्छ। प्रक्रिया चाहिँ यही नै हो। यो प्रक्रियाभन्दा भिन्न ढङ्गले हामीले कानुन निर्माण गर्न वा त्यसमा संशोधन गर्न सक्दैनौँ। जहाँसम्म अब सञ्चार जगतको कुरा अथवा अन्य स्टेक होल्डरहरूको कुरा हामीले त चाहँदाखेरि पनि त संशोधन गर्न अलिक कठिनाइ रहेछ नि भन्ने जिज्ञासा पनि योसँग जोडिएर आउन सक्छ। तपाईहरुले यति भनेपछि त सरकारले पनि सुनेको छ, राज्यले पनि सुनेको छ, सांसदहरूले पनि सुन्नुभएको छ र यी सबै कुरालाई दृष्टिगत गरेर यसलाई समृद्ध बनाउनका निम्ति सबै क्षेत्रबाट आउने योगदानहरूलाई सरकार त्यसमा सकारात्मक ढङ्गले यसको समाधान गर्न तत्पर छ। जहाँसम्म चिकित्सकहरूको कुरा छ,
उहाँले जस्तो हिजो डाक्टर साहबले मुकेश श्रेष्ठले भन्नु तपाईँसँग एउटा सहमति भएको छ, कुराकानी भएको छ, 15 दिनपछि जुन प्रावधान राखेको छ त्यो नहटाउनुहुन्छ, जुन उनीहरूले भनेको छ नि।
त्यसमा मैले भन्दै थिएँ डाक्टर अथवा चिकित्सा पेसासँग संलग्न रहनुभएका साथीहरूले उठाउनु भएको विषय के हो भने कन्टेन्टमा त्यति ठुलो विमति चिकित्सक क्षेत्र र यो अहिलेको कानुन निर्माण गर्नेहरूको बिचमा छैन, सैद्धान्तिक रूपमा भन्ने हो भने। किनभने इजाजत प्राप्त नगरेको कसैले सेतो एप्रोन लगाएर म डाक्टर हुँ भनेर उपचार गर्यो, उपचार गरे बापत मान्छेको मृत्यु भयो, नियत खराब भयो कि भएन? डाक्टर होइन अपरेसन गर्यो, अपरेसन गरेका कारणले मान्छेको मृत्यु भयो भने त्यो प्रति व्यक्ति जवाफदेही हुने कि नहुने भन्दा त्यो जवाफदेही त हुनैपर्छ। किनभने त्यो छुट हामीले दियौँ भने समाजमा सुव्यवस्था हामीले कायम गर्न सक्दैनौँ। तर त्यसमा लेखिएको बेहोराले डाक्टरहरूले राम्रो नियतका साथ काम गरिरहँदाखेरि पनि घटना घट्यो अनि बुझाइ कस्तो छ भने पक्रेर लगेर पो कारबाही अभियुक्त ज्यानमारा हो भनेर चाहिँ हालिहाल्छन् कि जस्तो, त्यस्तो होइन। त्यसको एउटा प्रक्रिया प्रोसिड्युल छँदैछ, छानबिन हुन्छ, निर्णय कसले गर्छ त भन्दा त्यो उहाँहरूको काउन्सिल छ, उजुर गर्ने हुन्छ, काउन्सिल छ, अन्तिम फैसला त अदालतले गरेपछि अदालतले प्रमाणित गर्यो भने मात्रै जेल जाने या नजाने भन्ने कुरा हो। तर उहाँहरूको कन्सर्न त्यसमा के हो भने डाक्टर जस्तो मर्यादित पेसामा लागेका व्यक्तिहरू कहिलेकाहीँ उपचार गर्दा गर्दै पनि काबुभन्दा बाहिर गएर व्यक्तिको मृत्यु हुन सक्छ भने ज्यानमारा नै भन्ने शब्द कानुनमा लेखेर त्यही बात लागेर सजाय भोग्नुपर्ने भन्ने जुन भावना अहिले यो लेखिएकोमा आयो भन्ने खालको कुरो छ, त्यो शब्द त्यो भावनालाई कारबाही हुनु हुँदैन, हामीले उन्मुक्ति पाउनुपर्छ भन्ने चिकित्सकहरूको भनाइ हामीसँग छैन। तर त्यसलाई अभियुक्तको रूपमा जसरी एउटा सामान्य नियतवश ज्यान मार्ने मान्छेहरू र पेसा इलम गरेका प्रतिष्ठित व्यक्तिहरूलाई एउटै टर्मिनोलोजीमा जुन प्रयोग भइएको छ त्यसमा आवश्यक संशोधनको कुरा उहाँहरूले गर्नुभएको छ, त्यसलाई सरकारले सकारात्मक रूपमा नै लिएको छ। दोस्रो, यो 2020 सालमा मुलुकी ऐन जतिखेर हामीले जारी गरियो त्यतिखेर हामीसँग प्राविधिकहरू पनि धेरै थिएनन्, डाक्टरहरू नर्सहरू पनि थिएनन्। त्यसले गर्दा गाउँमा जानेका मान्छेहरूले, अलिकति अनुभव भएका मान्छेहरूले चाहिँ उपचार गर्ने खालका विधि प्रवृत्तिहरू पनि थिए। किनभने अहिले जस्तो अपरेसन गरेर टाँका हान्ने भन्ने थिएन नि त्यतिखेर त। हाम्रोतिर खुट्टा बिग्रियो भने, भाँचियो भने के गर्ने भन्दा काम्रो बान्ने भन्ने थियो। काम्रो बान्ने कुरा त डाक्टरले गर्दैन थियो, तीको वैद्यहरूले नै गर्थ्यो भने सानातिना खटिराहरू आएको चाहिँ अपरेसन गर्ने सम्मको व्यवस्था अथवा त्यसलाई अपरेसनै भन्ने शब्द नराखे पनि खटिरा आयो त्यसको सामान्य चिरफार गर्ने व्यवस्था चाहिँ अहिले त्यो 20 सालकै ऐनको प्रावधान जस्ताकै तस्तै ल्याइएको हुनाले त्यो पनि आएको छ भने इजाजत प्राप्त नगरेको व्यक्तिले तपाईँको जिब्रामा सानो घाउ आयो, सानो खटिरो त हो, त्यसले गर्दा चिर्दिउँ न भनेर जिब्रो तपाईँको काटिदियो भनेदेखि अब इजाजत छ कि छैन भन्दा छैन, किनभने सामान्य खटिरा आएको ठाउँमा चाहिँ गर्न पाउने भन्ने कानुनी अहिलेको व्यवस्थाले चाहिँ त्यसले इजाजत प्राप्त भएका डाक्टरहरूको प्रतिष्ठामा पनि प्रतिकूल असर पर्छ। त्यसले गर्दा इजाजत प्राप्त भएका अथवा त्यो विषयसँग सम्बन्धित भएको, अहिले त डाक्टरहरू हुनुहुन्छ, नर्सहरू धेरै छन् हामीसँग, त्यो विषयसँग जानकार भएकै व्यक्तिहरू छन् भने यो अनुभवका आधारमा भनेर काम गर्न लाइसेन्स दिने खालको कुरो कानुनबाट गर्नु हुँदैन भन्ने उहाँहरूको जुन सरोकार छ त्यसमा विमति राख्नुपर्ने विषय नै भएन, किनभने समयानुकूल नै त्यसलाई अगाडि बढाउन सकिन्छ। तर सरकारको तर्फबाट हामीले यो कार्यान्वयन त हिजोबाट भयो, कार्यान्वयन हुने क्रमलाई त रोक्ने कुरै आएन पनि, यो कार्यान्वयन हुँदै जान्छ। तर यसमा रहेका कतिपय इररहरू छन् भने यो अहिले प्राविधिक मात्र होइन नि, यो कानुनमा के यतिचोटि मात्रै संशोधन गर्नुपर्छ भन्ने छ र आवश्यकता पर्यो, यसमा गम्भीर त्रुटि फेला पर्यो भनेदेखि फेला परेपछि त त्यसलाई उपचार गर्नु पर्यो। त्यसले गर्दा त्यसमा सरकार चाहिँ सकारात्मक छ भन्ने कुरा भएपछि 1 गतेदेखि आन्दोलन गर्ने भन्नुहुन्थ्यो, सायद सरकारको त्यो रेस्पोन्सपछि उहाँहरू पनि सकारात्मक हुनुभएको छ। र म यति नै फेरि पनि तपाईँको प्रश्न चाहिँ।
युवा नेता कानुन न्याय संसदीय व्यवस्था मन्त्री भानुभक्त ढकालज्यू आउनु भएको छ र हिजोबाट नेपालकै इतिहासमा 165 वर्षको जुन किसिमको मुलुकी ऐन थियो त्यसलाई विस्थापित गरी नयाँ मुलुकी ऐन चाहिँ लागू भएको छ र यो मुलुकी ऐन लागू भइसकेपछिको अवस्थाको बारेमा यतिखेर विभिन्न किसिमका मतहरू पनि देखिएको छ। प्रेस स्वतन्त्रताको बारेमा अथवा डाक्टरहरूले चिकित्सकहरूले आन्दोलन गर्ने कुरा पनि गरिरहेछन्।
तर यो मुलुकी ऐन समय सापेक्ष छ। यो मुलुकी ऐनले नेपालको इतिहासमा सबैभन्दा राम्रो र उत्कृष्ट मुलुकी ऐन हो भनेर पनि धेरैले भनेका छन्। यसका पाटोहरूको कुरा गर्ने यसका धेरै पक्षहरू छन्, बहुआयामी पाटाहरू छन्, पक्षहरू छन्। यसको बारेमा जनस्तरमा यो बहस हुनुपर्थ्यो, जनताको घर दैलोमा चाहिँ मुलुकी ऐन पुग्नु पर्थ्यो र मुलुकी ऐनमा के के छ भन्ने कुरा जनताले थाहा पाउनु पर्थ्यो भन्ने कुरामा चाहिँ यतिखेर जनमत एक छ। त्यसैले आजको कार्यक्रममा हामी यो मुलुकी ऐन र अहिलेको अवस्थामा हाम्रो देशमा अब संविधान जारी भएको कुरा गर्ने हो भने 2072 साल।